सुर्खेत, कर्णाली अञ्चल, तल गएर कैलाली, कञ्चनपुर, ये जहाँ तैँ जे अहिले समस्या उत्पन्न भएको छ उहाँहरूको चारजनाको निर्णयले भएको। अब यसको विकल्प उहाँहरूले दिन सक्नु भएन। पहिलो कुरा त के भने उहाँहरू अब मलाई के लाग्छ भने कसैमाथि अविश्वास गर्न उहाँहरूले छोड्नु पर्यो। संविधान आउने कुरो त्यो कसैले रोकेर रोकिन्न। नेपाली जनताले संविधान खोज्या छ, त्यसमा हामी प्रतिबद्ध छौँ। अब या त यो अहिले भएको समस्याको समाधान के हुन सक्छ भन्ने प्रकारको कुरा अगाडि आउनु पर्ने थियो, त्यो आउन सकेन। त्यहाँदेखि म केही सुझावहरू राख्न चाहन्छु। आरोप प्रत्यारोप पनि सुनियो। अब या त उहाँ चारजना नेताहरू, पाँचजना नेताहरूलाई हेलिकप्टरमा चढाउँ, कर्णालीमा पठाउँ, सुर्खेतमा पठाउँ, कैलाली कञ्चनपुरमा गएर उहाँहरूले आफ्नो लजिक दिनु पर्यो, यो कारणले हामीले गरे हो भनेर उहाँका चाहिँ जनताहरूलाई चित्त बुझाउन सक्नु पर्यो, हामीले यसकारण यो छवटा प्रान्त गरेका थियौँ भनेर। होइन भने पुनर्विचार गर्नु पर्यो। त्यो बिचबिचको भाषा गरेर होइन यसमा अब यसो हेरौँ, यो गरौँ, तर चाहिँ गर्न चाहिँ यही नै गरौँ भन्ने कुरा छोड्नु पर्यो। किनभने संविधान नेपाली जनताको लागि हामीले ल्याउन खोज्या हौँ। त्यसकारण दुईटामा एउटा बाटो रोज्नु पर्यो। या त यो हामीले जे गरेका छौँ यो ठिक छ, त्यो भन्नको लागि उहाँहरूले ती ठाउँहरूमा आफ्ना तर्कहरू प्रस्तुत गर्नु पर्यो, होइन भने यसलाई पुनर्मूल्याङ्कन गर्नु पर्यो। अब पुनर्विचार गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले त 7वटा प्रान्त भनेकै हो, 6वटा प्रान्तको ठाउँमा 7वटा प्रान्त थपौँ न, झगडै सकिन्छ। केही क्षेत्रलाई हामीले चाहिँ क्लस्टर बनाऊँ, जसमा अलिकता बढी अधिकार दिएर त्यसलाई अगाडि लिएर जाउँ र प्रान्त 7वटा बनाऊ। यो गऱ्यौँ भने मलाई लाग्छ यसले विकल्प एउटा दिन सक्छ र जनतालाई चित्त बुझ्न सक्छ। होइन भने हामी यहाँ संसदभित्र छलफल गरिरहेका छौँ, बाहिरतिर चाहिँ के भने अर्कै स्थिति छ। अब यो समस्याको समाधान यदि साँच्चैकै निकाल्ने हो भने मलाई लाग्छ कि भने गम्भीरताका साथ चार दलका नेताहरूले यसको एउटा दिगो समाधान दिनुपर्ने भयो। अब अर्को विषय त यहाँ चाहिँ चर्चासम्म पनि भएन। गृहमन्त्रीको यो विवरण दिने क्रममा उहाँले भन्नुभयो पाल्पा, सुनसरी कुन कुन जिल्ला हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने मागका साथ बन्द भएका छन्, आन्दोलन भएका छन् भन्ने कुरा आयो। तर चारवटा नेताजीहरूले त्यसलाई रिकग्नाइज पनि गर्नु भएन कि यो पनि एउटा समस्या हो भनेर रिकग्नाइज पनि गर्नु भएन। मलाई लाग्छ के भने अब एकातिर जिल्ला तोडेको जिल्लाहरू चाहिँ के भने चाहिँ रुकुम अनि बागलुङ नवलपरासी तोडेको झगडा एकातिर छ भने प्रान्तहरू नमिलेको झगडा एकातिर छ। अब त्यसमा यो थपिएको अवस्थाले चाहिँ भोलिका दिनमा यो समस्याको समाधान भएपछि अर्को विकराल समस्याको समाधान खोज्नुपर्ने हुन्छ। यसमा लाज नमानिकन, डर नमानिकन, कुनै लघुताभास नलिकन जनताको माझमा एउटा कुरा राखिएको थियो, धर्मनिरपेक्ष राखिएको थियो, नेपाली जनताले स्वीकारेन। किनभने यो मिनी जनमत सङ्ग्रह जुन भयो त्यसमा त नेपाली जनताले स्वीकारेन। त्यसलाई पनि प्रायोजित भन्ने हो भने मलाई के भन्नु छैन। यदि त्यो प्रायोजित होइन र त्यो जनताको धारणा हो भने यसको पनि त केही समाधान निकाल्नु पर्यो। र त्यो समाधान भनेको फेरि पनि उही राष्ट्रिय प्रजातन्त्र पार्टीले धर्मनिरपेक्षताको विरुद्धमा यो चाहिँ जनताको हितमा भएन, यसमा जनमत सङ्ग्रह गरौँ भनेर भनेको एउटा प्रस्ताव छ। त्यो प्रस्ताव मान्दाखेरि को घट्छ? नेपाली जनताले सदा सदाको लागि यो समस्याबाट पनि मुक्ति पाउँछ कि देश वास्तवमा देशका जनताले के खोजेका छन् भन्ने कुरा।
मान्य सचिव।
होइन भने हामीले यहाँ बसेर एउटा किसिमको चाहिँ पिक्चर राख्ने, नियोजित भनिदिने, त्यत्रो चाहिँ लगभग 2 लाख जनताले आफ्नो चाहिँ धारणा दियो, मिनी जनमत सङ्ग्रह भयो, त्यहाँ 90%ले हिन्दू राष्ट्र भन्ने, यहाँ चर्चासम्म पनि हामीले नगर्ने र चोर बाटोबाट धर्मनिरपेक्षता फेरि राख्न खोज्ने त्यस्तो प्रकारको चाहिँ कुराले मलाई लाग्छ कि भने यसले अशान्ति निम्ताउँछ। त्यसकारण मेरो दुईटा सुझाव छ। एउटा, 7वटा प्रान्त गरौँ र केही विशेष क्लस्टरहरू बनाएर त्यहाँ चाहिँ अधिकार दिउँ एउटा, र अर्को धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह गरेर सदा सदाको लागि यो झगडालाई मिटाउँ। धन्यवाद।